अन्नपूर्ण पाटीगाउँ र हेलौछा आमुने सामुने हुँदैछन्। यो अन्तिम क्वार्टर फाइनलको खेल हो। हामी यति बेला भोजपुरको
अहिले हुन गइरहेको खेल भनेको
टेम्के मयौँ गाउँपालिका वडा नम्बर 1 तिम्माबाट प्रत्यक्ष प्रसारणमा छौँ।
पाटीगाउँ भर्सेस हेलौछा
तिम्मा खेलकुद विकास समितिले आयोजना गरेको
र मुख्य
साबिक अन्तरवडा स्तरीय
एम्पायरको राई।
हेलौछा लेफ्ट ह्यान्ड साइडबाट खेल्नेछ भने यो राइट ह्यान्ड साइडको कोर्टबाट अन्नपूर्ण पाटीगाउँ खेल्नेछ। मलाई प्राप्त भएअनुसार म खेलाडीको नेम लिस्ट त वाचन गर्ने नै छु केही बेरमा, तर पनि कतिपय खेलाडीहरूले अलिकति नाम अस्पष्ट टिपाएको हुनाले कठिन चाहिँ भइरहेको छ हामीलाई प्रोनाउन्सिएसन गर्न, र खेलाडीहरूले नाम अलिकति अशुद्ध, हामीले अशुद्ध नै भनिन्छ र अशुद्ध भन्दै गर्दा फेरि उहाँहरूको मन दुख्छ। यो कुरो पनि बुझ्न जरुरी हुन्थ्यो खेलाडीहरूले।
वडा नम्बर 1 टिममा पाङखाङमा भइरहेको यस टेम्केमयौँ गाउँपालिका वडा नम्बर 1 टिममा पाङखाङमा भइरहेको खेलको आज क्वार्टर
पहिलो सर्भिसमा रहनेछन् सङ्गम हेलौछाबाट।
फाइनल खेल।
यो पहिलो अङ्क पाटीगाउँको लागि
पहिलो सेटको पहिलो नम्बर पाटीगाउँलाई, पाटीगाउँ नम्बर 1 भने हेलौछा नम्बर 0।
अन्नपूर्ण पाटीगाउँ।
आयोजक साथीहरूले बल नियन्त्रण गरिदिन अनुरोध गर्दछु।
थोरै प्राविधिक समस्या, ओके, सुधार भइसकेको छ।
फेरि पनि नम्बर पाटीगाउँलाई, पाटीगाउँ नम्बर 2 भने हेलौछा नम्बर 2 0।
यो दोस्रो अङ्क अन्नपूर्ण पाटीगाउँको लागि। सर्भिसमा अन्नपूर्ण पाटीगाउँबाट जसमा 10 का खेलाडी थिए गङ्गा रायमाझी। यो स्पाइक सिधै आउट जोनमा खसेको छ भने
स्पाइक बाहिरिन, स्पाइक बाहिर छ, त्यसैले नम्बर पाटीगाउँलाई, पाटीगाउँ नम्बर 1 भने हेलौछा नम्बर 0।
करण दर्नाल सर्भिसको लागि छन् पाटीगाउँ अन्नपूर्णबाट। वाह, यो सिधै आउट जोनमा यो प्रहार अन्नपूर्ण पाटीगाउँबाट
उत्कृष्ट स्पाइकका साथसाथै नम्बर हेलौछालाई, हेलौछा नम्बर 1 भने पाटीगाउँ नम्बर 3।
र सर्भिस रहनेछ एल्सन तामाङको।
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 1।
वाह, शानदार प्रहार,
राम्रो रिसिभ,
तर यो फर्किएको बललाई रिकभर गर्न असमर्थ रह्यो अन्नपूर्ण पाटीगाउँ।
राम्रो रिसिभ अङ्क पनि थप्न सफल हेलौछा, हेलौछा नम्बर 2 भने पाटीगाउँ नम्बर
फलस्वरूप यो अङ्क प्राप्त भएको छ हेलौछालाई। एल्सनको यो अर्को सर्भिस आउट जोनमा यो प्रहार, फेरि पनि अङ्क थप्दै अन्नपूर्ण पाटीगाउँ।
स्पाइक, उत्कृष्ट स्पाइक थियो तर आउट हुन सफल। नम्बर
यो क्वार्टर फाइनलको अन्तिम खेल हो। गङ्गा रायमाझी, वाह, यो स्पाइक निकै नै धारिलो स्पाइक।
उत्कृष्ट स्पाइक गर्दै हेलौछाले सफल भएको छ।
हामी एकपटक रिप्लेमा पनि हेर्नेछौँ।
हेलौछा नम्बर 3 भने पाटीगाउँ नम्बर 4।
हेलौछाको निम्ति अङ्क दिलाउँदै थिए गङ्गा। सर्भिस एरर हेलौछाबाट, जसको फाइदा अन्नपूर्ण पाटीगाउँलाई।
सर्भिस गर्न सकेन नम्बर त्यसैले नम्बर त्यसैले पार्टी गाउँलाई, पार्टी गाउँ नम्बर
सुमन तामाङको त्यो सर्भिस मिस्टेक हुन पुगेको थियो भने यो सर्भिस अप्सन राईबाट सुमन ब्लक बारमा पनि प्रहार गर्दै ब्लक भत्काएर यो अङ्क दिलाएका छन् हेलौछाको निम्ति भने गङ्गा रायमाझीको यो सर्भिस रहनेछ।
हेलौछालाई, हेलौछा नम्बर 4 भने पार्टी गाउँ नम्बर 5। सर्भिसमा गङ्गा रायमाझी
अप्सनको रिसिभमा शानदार प्रहार, जर्सी नम्बर 5 का
उत्कृष्ट स्पाइक गर्दै पार्टी गाउँले खातामा एक नम्बर थपेर 6 नम्बर सफल भएको छ भने हेलौछा नम्बर
खेलाडी थिए अन्नपूर्णको निम्ति अङ्क दिलाउनमा र मलाई नाम उपलब्ध छैन अन्नपूर्णबाट जर्सी नम्बर 5 को खेलाडीको। वाह, सङ्गम गुरुङ
हेलौछालाई, हेलौछा नम्बर 5 भने पार्टी गाउँ नम्बर 6।
हेलौछालाई यो अङ्क दिलाउनको निम्ति यो स्पाइक थियो हेलौछाबाट सङ्गमको। आउट जोनमा यो प्लेसमेन्ट अन्नपूर्णबाट बराबरी अवस्थामा छ यो पहिलो सेटको खेल र सबिन तामाङको सर्भिसमा भर पर्न पुगे।
प्लेस गर्न चाहन्थे तर प्लेस आउट आउट त्यसैले नम्बर हेलौछालाई, हेलौछा नम्बर 6 भने पार्टी गाउँ नम्बर 6। उत्कृष्ट डिफेन्सका साथ
रञ्जन राईको निम्ति त्यो सेटअप थियो भने रञ्जन यो प्रहारमा हेलौछा रिसिभमा थिए तर त्यहाँ फल गर्न पुगेका थिए हेलौछा।
नम्बर पार्टी गाउँलाई, पार्टी गाउँ नम्बर 7 भने हेलौछा नम्बर 6।
सर्भिस सङ्गम गुरुङ, वाह
उत्कृष्ट डिफेन्स
यो अङ्क,
चलिरहेछ, घम्सा घम्सी गेम चलिरहेछ।
वाह राम्रो कटिङको साथमा यो अङ्क
उत्कृष्ट स्पाइक सँग, उत्कृष्ट स्पाइक जर्सी नम्बर 10 करण
अन्नपूर्णको निम्ति।
नम्बर त्यसैले नम्बर त्यसैले पार्टी गाउँलाई, पार्टी गाउँ नम्बर 8 भने हेलौछा नम्बर 7। सर्भिस आउट नम्बर त्यसैले हेलौछालाई, हेलौछा नम्बर 8 भने पार्टी गाउँ नम्बर 8।
यहाँ बच्चा बच्चीहरूको कारणले पनि मिस्टेक हुन पुग्यो। जर्सी नम्बर 5 का खेलाडी थिए त्यहाँ सर्भिसमा। गङ्गा यो रिसिभमा र यो सेटअप पनि गङ्गाको निम्ति। वाह गङ्गा रायमाझी हेलौछालाई अङ्क दिलाउँदै थिए र भक्त भुजेल रहनेछन् अब सर्भिसमा।
उत्कृष्ट स्पाइक गर्दै हेलौछाले एक नम्बर थप्न सफल। नम्बर त्यसैले हेलौछा 9 भने पार्टी गाउँ नम्बर 8।
मिठो प्रहार
फेरि पनि उत्कृष्ट स्पाइकको साथसाथै नम्बर पार्टी गाउँलाई, पार्टी गाउँ नम्बर 9 भने हेलौछा नम्बर 9 बराबर।
पार्टी गाउँ अन्नपूर्णबाट यो अङ्क थप्दै सर्भिसमा रहनेछन् करण दर्नाल।
गेम घम्सा घम्सी चलिरहेको छ दुवै सेटको।
गङ्गा रायमाझी ब्लक माथिबाट नै ब्लक भत्काउँदै हेलौछाको निम्ति अङ्क।
हेलौछाले एक नम्बर थप्न सफल भएको छ। त्यसैले हेलौछा नम्बर 10 भने पार्टी गाउँ नम्बर 9। गाउँदै नम्बर हेलौछालाई, हेलौछा श्री अनलाइनबाट हामीले तपाईँहरूमा देखाइरहेका छौँ।
असीम चौहान सिधै आउट जोनमा प्रहार गर्न पुगे।
लाइक सेयर गरिदिनु अनुरोध गर्दछु।
हेलौछालाई यो अङ्क प्राप्त भएको छ। असीमको लगातारको सर्भिस रहनेछ।
हेलौछा सर्भिसमा
अप्सन, यो अप्सनको प्रहार फेरि अङ्कमा परिणत भइसकेको छ अन्नपूर्णको लागि।
डिफेन्स खेल्ने चेष्टा थियो तर सफल हुन सकेन। त्यसैले नम्बर पार्टी गाउँलाई, पार्टी गाउँ नम्बर 10 भने हेलौछा नम्बर 12।
इबन राई छन् सर्भिसमा। सबिनको त्यो फितलो प्रहार थियो, जवाफी फायर रञ्जन राईबाट। गङ्गा रायमाझी झुक्याउने प्रयत्नमा त थिए।
नम्बर पार्टी गाउँलाई, पार्टी गाउँ नम्बर 9 भने हेलौछा नम्बर 12।
रञ्जन राई यो चलाखीपूर्ण अङ्क दिलाउँदै अन्नपूर्णको लागि।
मात्रै एक अङ्कको अग्रता हेलौँचाले लिएको छ। इभन राईको यो सर्भिस
नम्बर फेरि पनि पार्टी गाउँलाई, पार्टी गाउँ नम्बर 12 भने हेलौछा नम्बर 12 बराबर।
रिसिभमा त्यहाँ हेलौँचाबाट समस्या देखियो। ब्याक जोनमा जुन खाली ठाउँ देखेका थिए गङ्गाले,
13 भने पार्टी गाउँ नम्बर 12।
त्यही ठाउँमा थियो रञ्जन। असाध्यै सुन्दर प्रहार।
नम्बर पार्टी गाउँलाई पार्टी गाउँ नम्बर 13 भने हेलौछा नम्बर 13।
एल्सन त्यहाँ थोरै पछाडि थिए, खुट्टा त लम्काएका हुन् एल्सनले, तर त्यो सिधै आउट जोनमा पुगेर खसेको छ त्यो बल।
यस टिमलाई गाउँपालिका वडा नम्बर 1 टिममा 5 नम्बर रहेको
सर्भिस यति घातक रह्यो अन्नपूर्णबाट।
सार्दी
हामी यो सर्भिसलाई एकपटक रिप्लेमा पनि हेर्नेछौँ।
खेललाई यस गेम क्वार्टर फाइनल गेमको
अफ गर्ने प्रयत्नमा त थिए सबिन, तर सफल रहेनन् सबिन।
नम्बर पार्टी गाउँलाई नम्बर 14 भने हेलौछा नम्बर 13।
निकै भित्र थियो सबिनको लागि त्यो बल।
उत्कृष्ट डिफेन्स
गङ्गा राईमाझी त्यो दोस्रो बलमा नै एट्याक गरेका थिए, पछाडि प्लेसमेन्ट गङ्गाबाट। अर्को अवसर गङ्गा रायमाझी, वाह गङ्गा रायमाझी हेलौँचालाई यो अङ्क दिलाउनको निम्ति
डिफेन्स त उत्कृष्ट थियो तर हुन सकेन। त्यसैले नम्बर हेलौछालाई, हेलौछा नम्बर 14 भने पार्टी गाउँ नम्बर 15।
र सर्भिसमा पनि रहनेछन् गङ्गा। कर्नरबाट यो प्रहार थियो गङ्गाको।
हेलौछा सर्भिसमा
उत्कृष्ट ब्लक बार, उत्कृष्ट ब्लक बार सङ्गम
ब्लक लगाउँदै फेरि पनि नम्बर हेलौछालाई, हेलौछा नम्बर 15 भने पार्टी गाउँ नम्बर 15 बराबर।
हेलौँचालाई यो अङ्क दिलाउनको निम्ति भने
दुवै टिमको उत्तिकै गेम चलिरहेछ, घम्सा घम्सी गेम भइरहेछ।
भक्त भुजेलको लागि त्यो राम्रो सेटअप रहन सकेन। सुन्दर प्रहार रञ्जनबाट भक्त भुजेलको लागि अवसर, उत्कृष्ट ब्लक बार सङ्गम गुरुङ हेलौँचालाई अङ्क दिलाउँदै एक अङ्कले लिड गरिरहेको छ लगातारको सर्भिसमा गङ्गा रायमाझी।
राम्रो रिसिभको साथ नम्बर हेलौछालाई, हेलौछा नम्बर 16 भने पार्टी गाउँ नम्बर 15।
यो प्लेसमेन्ट जर्सी नम्बर 5बाट यो राम्रो सेटअप रहन सकेन सङ्गम गुरुङको लागि
हुन सकेको छ। त्यसैले नम्बर पार्टी गाउँलाई, पार्टी गाउँ नम्बर 16 भने हेलौछा नम्बर 16।
र सङ्गमले त्यो रिकभर गर्न पनि सकेनन्, किनकि असिम चौलागाईको यो सर्भिस गङ्गा रायमाझी ब्याकजोनबाट त्यो एट्याक, करण राईको यो प्रहारमा भक्त भुजेल फेरि पनि एकपछि अर्को प्रहार ब्लक बारमा गरिरहेका छन् भक्तले।
फेरि पनि
यो रिप्लेमा पनि हेर्नेछौँ।
पार्टी गाउँलाई, पार्टी गाउँ नम्बर हेलौछालाई, हेलौछा नम्बर 17 भने पार्टी गाउँ नम्बर 16।
सबिन तामाङको यो सर्भिस रहनेछ हेलौँचाबाट। एक अङ्कले पछाडि छ हेलौँचा। ब्याक जोनमा सही टार्गेट
फेरि पनि नम्बर पार्टी गाउँलाई, पार्टी गाउँ नम्बर 19 भने हेलौछा नम्बर 17।
अन्नपूर्णको रञ्जन राई त्यो प्रहारमा थिए। हामी रिप्लेमा पनि हेर्नेछौँ र रञ्जन रहनेछन् अब सर्भिसमा।
दुवै टिमका खेलाडी फ्रेस जाँगरका साथ आफ्नो खेललाई नियन्त्रण नियन्त्रणमा छन्।
दुई अङ्कले लिड गरिसकेको छ अन्नपूर्णले। हेलौँचाको त्यति राम्रो सेटअप हुन सकिरहेको छैन। यहाँ के भयो, फल गर्न पुगे अन्नपूर्णका खेलाडी।
बल हेलौछालाई, हेलौछा नम्बर 18 भने पार्टी गाउँ नम्बर
सङ्गम गुरुङको यो सर्भिस रहनेछ हेलौँचाबाट। रिसिभमा अप्सन राई थिए भने यो मिठो ब्लक बार, वाह
पनि हेलौछाले उत्कृष्ट ब्लक बार लगाउँदै नम्बर थप्न सफल।
हेलौँचा बराबरीको अवस्थामा यो खेललाई ल्याइपुर्याएका छन्।
19 भने पार्टी गाउँ 19 बराबर।
फेरि पनि सङ्गम गुरुङको सर्भिस रहनेछ।
यो बल, यो मिस्टेक अप्सन राईबाट हेलौसालाई यो सर्भिसमा छन् सङ्गम। नेट टच गर्न पुगेका छन् एल्सन।
नम्बर पाटी गाउँलाई, पाटी गाउँ नम्बर 20 भने हेलौछा नम्बर 2 बराबर।
बराबरी अवस्थामा छ दुवै टिमको यो पहिलो सेटको खेल। सर्भिसमा रहनेछन् जर्सी नम्बर 5 का खेलाडी। सिधै आउट जोनमा यो सर्भिस।
सर्भिस आउट नम्बर त्यसैले हेलौछा नम्बर 21 भने पाटी गाउँ नम्बर 2।
अन्नपूर्ण यो मोमेन्टमा आइपुगेर यो खालको गल्ती गरिरहेको छ कि त्यसको मूल्य उसलाई निकै महँगो पर्न सक्छ। भक्त भुजेलको यो सर्भिस हेलौसाबाट। अप्सन राई, वाह, अप्सनको यो प्रहार।
उत्कृष्ट स्पाइक त थियो तर डिफेन्स पनि त्यत्तिकै, बचाउ पनि।
अर्को अवसर, Fill in the blanks.
फेरि पनि पाटी गाउँले उत्कृष्ट प्लेसमा थियो थपेर 21 बनाउँछ हेलौछा नम्बर 21 बराबर।
करण दर्नालको यो चलाखीपूर्ण अङ्क। सर्भिसमा पनि रहनेछन् करण। करणको निम्ति यो सेटअप फलदायी रह्यो अहिलेलाई अन्नपूर्णबाट।
दुवै टिमको गेम चलिरहेछ, घम्सा घम्सी गेम चलिरहेको छ।
आउट जोनमा यो सर्भिस।
पाटी गाउँद्वारा सर्भिस आउट नम्बर हेलौछालाई, हेलौछा नम्बर 22 भने पाटी गाउँ नम्बर 21।
करण दर्नाल के गर्नु पुगे, एक अङ्क त प्राप्त गरेका थिए तर यो गुमाउने सवालमा पनि करण अगाडि रह्यो। हारलाई छाड्ने छैनन् हेलौसाले।
सफल भएको छ।
दोस्रो मौकामा
नम्बर हेलौछालाई, हेलौछा नम्बर 23 भने पाटी गाउँ नम्बर 21।
गङ्गा रायमाझी, यो माइनस बलको सदुपयोग। अन्नपूर्णको सेटरको जुन खालको कमजोरी थियो, सेटरको भन्दा पनि त्यहाँ रिसिभमा नै समस्या थिएछ र त्यो मौकाको फाइदा उठाउँदै गङ्गा अङ्क थपेका छन्।
नम्बर हेलौछालाई
एल्सनको यो सर्भिस
फेरि पनि अप्सन राईको
आउट जोनमा प्रहार गर्न पुगे अप्सन।
छ, त्यसैले नम्बर हेलौछा
अङ्क फेरि पनि हेलौसालाई नै सेट पोइन्टमा आइपुगेको छ हेलौसा भने 21 अङ्कको साथमा पछ्याइरहेको छ अन्नपूर्ण पाटी गाउँ। यस असीम चौलागाई
नम्बर पाटी गाउँलाई, पाटी गाउँ नम्बर 22 भने हेलौछा नम्बर
यो अङ्क प्राप्त गर्नको निम्ति त्यति राम्रो सेटअप नहुँदा नहुँदै पनि असीमले राम्रो भूमिका निर्वाह गर्न पुगे र यो पहिलो सेटको 22औं अङ्क अन्नपूर्णको लागि।
पाटी गाउँलाई
गङ्गा रायमाझी, वाह, यो पहिलो गङ्गा रायमाझी यो शानदार अङ्क बटुल्दै पहिलो सेट आफ्नो पक्षमा हेलौसाले पारिसकेको छ।
हेलौछा भने पाटी गाउँ
तपाईँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई सेयर गर्दै कमेन्ट गर्न सक्नुहुनेछ र खास गरेर फाइबर नेटको अभावमा हामी डाटाबाट निकै दुःखको साथमा यो लाइभ गरिरहेका छौँ, त्यसर्थ क्वालिटीमा कम्प्रोमाइज गर्नै पर्ने हुन्छ हामीले।
यस खण्ड 0। आयोजक साथीहरूले खेलाडी साथीहरूलाई पानीको व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु।
हेलौसा अब यो दोस्रो सेटमा राइट ह्यान्ड साइडबाट खेल्नेछ। हुने भएको हुँदा त्यति धेरै आत्तिहाल्नु पर्दैन अन्नपूर्ण, तर पनि मेहनत भने उसले अझै धेरै गर्नुपर्नेछ।
गेम सञ्चालन हुन लागेको छ। दोस्रो गेमको दोस्रो सेटको
पाटीगाउँ यो सर्भिसमा रहनेछ। 5का खेलाडी पाटीगाउँबाट सर्भिसमा छन्। भुजेल थुलुङ पनि हेर्दै हुनुहोस्, लक्ष्मी तामाङ पनि हेर्दै हुनुहुन्छ भने उपेन्द्र गार्दिन कुन ठाउँमा सूर्य सर भन्नुभएको छ। हामी
तामाङको उत्कृष्ट प्लेसका साथसाथै
भोजपुरको तिम्माबाट प्रत्यक्ष प्रसारणमा छौँ र यो दोस्रो सेटको पहिलो अङ्क हेलौचाको पक्षमा।
नम्बर हेलौछालाई हेलौछा नम्बर 1 भने पाटीगाउँ नम्बर 0।
राम राउत पनि हेर्दै हुनुहुन्छ। सबैजनाले सेयर गर्नको निम्ति अनुरोध गरेँ है मैले। उत्कृष्ट ब्लक बार हेलौचाको।
राईको राम्रो ब्लक बार लगाउन सफल भएको छ। फेरि पनि
अप्सनलाई कुनै अप्सन नै छैन यहाँ प्रहार गर्नको निम्ति भने गङ्गा राईमाझी हेलौचालाई फेरि पनि अर्को अङ्क दिलाउँदै
हेलौछालाई 2 भने पाटीगाउँ नम्बर 0। सर्भिसमा हेलौछा
एल्सन तामाङको यो सर्भिस हुनेछ हेलौचाबाट। झुक्याउने प्रयत्नमा थिए अन्नपूर्ण। हेलौचाको डिफेन्डर निकै तगडा।
लक्ष्मण राईको उत्कृष्ट स्पाइकको साथसाथै नम्बर थप्न सफल पाटीगाउँ नम्बर 1 भने
यो पहिलो अङ्क प्राप्त गरेका छन् अन्नपूर्णका खेलाडी जर्सी नम्बर 9 का 2 को अवस्थामा छ। दोस्रो सेटको खेल गङ्गा राईमाझी अर्को प्रहार थप्दै फेरि यो तेस्रो अङ्क हेलौचाको निम्ति दिलाउँदै सुमन तामाङको यो अर्को सर्भिस रहनेछ हेलौचाबाट। अप्सनको यो प्रहारसँगै
2 अङ्क बनाउन सफल भएको छ भने हेलौछा नम्बर 3 ग्याम घम्सा घम्सी चलिरहेको छ। दुवै सेटको खेलाडीहरू आफ्नो जोस सामर्थ्यका साथ गेमलाई निरन्तर अगाडि बढिरहेको छ।
अन्नपूर्णलाई यो अङ्क प्राप्त भइरहँदा सर्भिसमा इभन राई छन्। यो के गर्न पुगे सबिन तामाङले फेरि यो मिस्टेक, ब्लक बारमा प्रहार गर्न पुगेका थिए सबिन।
नम्बर पाटीगाउँलाई पाटीगाउँ नम्बर 3 भने हेलौछा नम्बर 3 बराबर।
गङ्गा अन्डरबल,
गङ्गा राईमाझीको
यसको फाइदा मिलेको छ अन्नपूर्णलाई।
हेलौछा त्यसैले नम्बर पाटीगाउँलाई पाटीगाउँ नम्बर 4 भने हेलौछा नम्बर 3।
सबिनको रिसिभमा वाह सङ्गम, यो दमदार प्रहार, यो त एकपटक यहाँ नेट टच गर्न पुगे सबिन।
स्पाइक गर्ने हेलौछा नम्बर 4 नम्बर थप्न सफल नम्बर फेरि पनि पाटीगाउँलाई पाटीगाउँ नम्बर 5 भने हेलौछा नम्बर 4।
एक अङ्कको अग्रता अन्नपूर्णले लिएको छ अन्नपूर्ण पाटीगाउँले। अप्सनको यो सर्भिस, दुईजना झुकिन पुगे।
हेलौछाको खेलाडीको साथमा मिलेको 12 नम्बर पाटीगाउँलाई पाटीगाउँ नम्बर 6 भने हेलौछा नम्बर 4।
सुमन तामाङ त्यो दोस्रो बल लिन चाहन्थे भने सुमनको निम्ति बाधक बन्नु पुगे आफ्नै पार्टनर। दुई अङ्कको अग्रता अन्नपूर्णलाई। एल्सन सरी सबिनको यो अर्को मिस्टेक, अङ्क प्राप्त भएको छ अन्नपूर्णलाई।
फेरि पनि हेलौछाले नेट क्रस गर्न सफल भएन। त्यसैले नम्बर पाटीगाउँलाई पाटीगाउँ नम्बर 7 भने हेलौछा नम्बर 4।
अप्सन सर्भिसमा छन्, यो बल कटिसकेको छ। यहाँ खाली ठाउँ भर्दै अन्नपूर्ण जर्सी नम्बर 4 का खेलाडी रञ्जन राई
उत्कृष्ट प्लेस गर्दै पाटीगाउँले नम्बर थप्न सफल पाटीगाउँ नम्बर 8 भने हेलौछा नम्बर 4।
4 अङ्कको अग्रताको साथमा हेलौचालाई यो टाइम आउट लिन बाध्य गराएको छ पाटीगाउँ अन्नपूर्णले।
भलिबल फाइनलको दोस्रो सेटको पहिलो टाइम आउट हेलौछाबाट। आयोजक साथीहरूले खेलाडी साथीहरूलाई पानीको व्यवस्था गरिदिन अनुरोध गर्दछु। Time out, time in. सर्भिसमा पाटीगाउँ उत्कृष्ट स्पाइकका रिसिभ गर्न कोसिस हेलौछालाई नम्बर 5 भने पाटीगाउँ नम्बर।
यो शानदार प्रहार फेरि हेलौचाबाट, यो टाइम आउटको फाइदा उठाउँदै हेलौचा अङ्क थपेका छन्।
सवारी साधनहरू एकछिन यतै रोकिदिन अनुरोध गर्दछु।
यो गल्ती, यो गल्ती सङ्गमबाट, यसको फाइदा अन्नपूर्णलाई।
नम्बर फेरि पनि पाटीगाउँ नम्बर 9 भने हेलौछा नम्बर 5। क्याङ भङ्सी चलिरहेको छ।
4 अङ्कको अग्रता छ।
अप्सन राईको स्पाइक
उत्कृष्ट ब्लक बार, फेरि पनि अङ्क हेलौछाको निम्ति।
हेलौछालाई हेलौछा नम्बर 6 भने पाटीगाउँ नम्बर 9।
सङ्गम गुरुङको सर्भिस रहनेछ। अप्सनको रिसिभमा जर्सी नम्बर 5, वाह शानदार प्रहार अन्नपूर्णको निम्ति यो अङ्क दिलाउन सफल रहे जर्सी नम्बर 5 का खेलाडी।
उत्कृष्ट स्पाइक गर्दै नम्बर पाटीगाउँलाई पाटीगाउँ नम्बर 10 भने हेलौछा नम्बर 6।
सर्भिसमा पनि अन्नपूर्णका खेलाडी थिए भने यो शानदार अङ्क फेरि भक्त भुजेलबाट हेलौछाको निम्ति।
फेरि पनि हेलौछा नम्बर 7 भने पाटीगाउँ नम्बर 10।
अङ्क दूरी घटाउँदैछ हेलौछाले र भक्त भुजेल छन् सर्भिसमा। भक्त ब्याक जोनको ठ्याक्कै लाइनमा त्यो सर्भिस
लक्की सर्भिस गर्दै हेलौछाले 1 नम्बर थपेर बनाउन सफल भएको छ भने पाटीगाउँ नम्बर 10।
नापेर प्रहार गर्न पुगेका थिए भक्त। यो लकिली साथ पनि दियो भक्तलाई यो सर्भिसले भने। जर्सी नम्बर 5 वाह ब्लक बारमा प्रहार गरेका थिए भने
स्पाइक राम्रो थियो तर बल नियन्त्रणमा
अङ्क प्राप्त भएको छ फेरि पनि हेलौछालाई। यहाँ फल गर्न पुगे अन्नपूर्णका खेलाडीले। एक अङ्कले मात्रै पछाडि चाहिँ हेलौछा।
हेलौछा नम्बर 9 भने पाटीगाउँ नम्बर 10।
भक्तको अर्को सर्भिस रहनेछ।
कृपया खेलाडीहरू एम्पायरको डिसिजनमा खेलिदिन अनुरोध गर्दछु।
अन्डर बल फेरि जर्सी नम्बर 5 को यो मिस्टेक।
अन्डर हातले पाटीगाउँले नम्बर हेलौछालाई हेलौछा नम्बर 10 भने पाटीगाउँ नम्बर 10 बराबरी।
4 अङ्कको अग्रतालाई छोट्याएर बराबरीमा ल्याइपुर्याएको छ हेलौछाले।
दुवै टिमको दुवै सेट उत्तिकै घमासान चलिरहेको छ। ब्लक बार उत्कृष्ट थियो।
अङ्क लगातार बटुल्दै हेलौछा।
नम्बर हेलौछालाई हेलौछाले 1 नम्बर थपेर 11 नम्बर सफल भएको छ भने पाटीगाउँ नम्बर 10।
यो ब्लक बारबाट फर्किएको बलमा त्यहाँ फल गर्न पुगेका थिए अन्नपूर्णका खेलाडीले।
सर्भिसमा हेलौछा करण दर्नालको स्पाइक थियो तर ब्लक लाग्न सफल।
सबिनको रिसिभसँगै यो शानदार प्रहार थियो।
स्पाइक गर्दै हेलौछाले नम्बर थप्न सफल भएको छ।
गङ्गा रायमाझीको एकपटक हेरौँ, यो पोजिसनबाट पनि गङ्गा
नम्बर 12 भने पाटीगाउँ नम्बर 10। लगातार 4 नम्बर, लगातार 4 अङ्क थपेर हेलौछाले 12 बनाउन सफल भएको छ।
2 अङ्कले लिड गरिसकेको छ हेलौछाले। र अप्सन त आइपुगेको थियो यो वाइट बलमा ब्याक जोनबाट, तर त्यति राम्रो सेटअप रहन सकेन अप्सनको निम्ति।
अप्सन राईको स्पाइक ब्लक गर्न सकेन, त्यसैले नम्बर हेलौछालाई हेलौछा नम्बर 13 भने पाटीगाउँ नम्बर 10।
फलस्वरूप अप्सन त्यो बल कटाउनबाट वञ्चित रहे। रिसिभमा पनि अप्सन छन्।
बल क्रस हुन सकेन नम्बर, त्यसैले हेलौछालाई हेलौछा नम्बर 14 भने पाटीगाउँ नम्बर 6।
करण दर्नाल यो टाइम आउट अन्नपूर्णबाट, यो आफ्नो टिमको निम्ति पहिलो टाइम आउट
दोस्रो टाइम आउट, दोस्रो टिमको दोस्रो टाइम आउट
अन्नपूर्णको। र यो दोस्रो सेटको सुरुवाती चरणमा हेलौछालाई टाइम आउट लिन बाध्य गराएको थियो अन्नपूर्णले र त्यो टाइम आउट लिए पश्चात 4 अङ्कले पछाडि रहेको हेलौछा रिकभर गर्दै कमब्याक भएको थियो र अहिले भने अन्नपूर्ण यो टाइम आउटको सुविधा लिइरहेका छन् र टाइम आउट सकिएको छ र खेलमा फर्किनेछन् खेलाडीहरू।
पाटीगाउँबाट। सर्भिस हेलौछालाई
फेरि पनि अर्को अङ्क हेलौछाको निम्ति।
फेरि पनि नम्बर हेलौछालाई हेलौछा नम्बर 15 भने पाटीगाउँ नम्बर 10।
5 अङ्कको अग्रता। करण दर्नालले हिजोको तुलनामा आज त्यति राम्रो पर्फर्मेन्स देखाउन पाएका छैनन्, सायद उसको निम्ति चित्त बुझ्दो सेटअप छैन होला। भक्त भुजेल यो पटक सर्भिस
हेलौछाबाट सर्भिस आउट भएको साथसाथै नम्बर पाटीगाउँलाई पाटीगाउँ नम्बर 11 भने हेलौछा नम्बर 15।
पुरै हावामा उडाइदिन पुगे र त्यसको फाइदा अन्नपूर्ण पाटीगाउँलाई र जर्सी नम्बर 5 का खेलाडी छन् सर्भिसमा।
ब्याड लक, यो फोटोकपी सर्भिस अन्नपूर्णबाट हेलौसालाई यो अङ्क।
हेलौछाबाट पनि सर्भिस आउट गर्दै नम्बर हेलौछालाई हेलौछा नम्बर 16 भने पाटीगाउँ नम्बर 11।
5 अङ्कको अग्रता अझै पनि छ र एल्सन तामाङको सर्भिस रहनेछ हेलौसाबाट। लकी सर्भिस र अप्सनको लागि अवसर, तर अप्सन यो ब्लक बार अप्सनको निम्ति बाधक बन्न पुग्यो र
फेरि नम्बर हेलौछालाई हेलौछा नम्बर 17 भने पाटीगाउँ नम्बर 11।
अप्सनको त्यो प्रहार अन्डर जालीमा थियो, सायद त्यो ब्लक थिएन भने कट्न पनि सक्थ्यो होला सेफ्टीबाट। तर निर्णय अफिसियल टिमबाट अप्सन एकपछि अर्को गर्दै करण दर्नाल अन्तत झुक्याउन पुगेका थिए। फेरि पनि त्यहाँ उत्कृष्ट डिफेन्सको साथमा गङ्गा रायमाझीको उत्कृष्ट प्रहारसँगै हेलौसाले अङ्क बटुलेको छ।
हेलौछाले नम्बर थप्न सफल भएका छन्। त्यसैले हेलौछा नम्बर 18 भने पाटीगाउँ नम्बर 11।
एल्सन रहनेछन् सर्भिसमा। अप्सन यो पटक राम्रो कटिङको साथमा यो अङ्क दिलाउँदै अन्नपूर्णलाई।
नम्बर पाटीगाउँलाई पाटीगाउँ नम्बर 15 भने हेलौछा नम्बर 18।
तपाईँले रिप्लेमा पनि हेर्न सक्नुहुन्छ। सिङ्गल ब्लक थियो अप्सनको लागि र अप्सनलाई त्यो सौभाग्य बन्न पुग्यो। यो शानदार प्रहारको साथमा भने सुमन तामाङको सर्भिस रहनेछ हेलौसाबाट। सिधै आउट जोनमा सुमनको यो सर्भिस।
हेलौछाबाट सर्भिस आउट भए सँगसँगै नम्बर
इभन राईको सर्भिस थियो भने गङ्गा रायमाझी यो प्रहारमा र यो ब्लकमा पनि यहाँ अझै फल गरिरहेका छन् अन्नपूर्ण पाटीगाउँका खेलाडी।
फेरि नम्बर हेलौछालाई हेलौछा नम्बर 20 भने
7 राम्रो प्रहार
नम्बर पाटीगाउँलाई पाटीगाउँ नम्बर 14 भने हेलौछा नम्बर
रञ्जन राईबाट यो अङ्क थियो अन्नपूर्ण पाटीगाउँको लागि। के गर्न पुगे भक्त भुजेल, यो ब्लक बार भक्तको निम्ति बाधक बन्न पुग्यो।
पाटीगाउँले ब्लकमा नम्बर नम्बर पाटीगाउँ नम्बर 15 भने हेलौछा नम्बर 20। स्पाइक बाहिरिएको छ। त्यसैले नम्बर पाटीगाउँलाई पाटीगाउँ नम्बर 16 भने हेलौछा नम्बर 20।
16-20 को अवस्थामा छ, अङ्क दूरी छोट्याउँदैछ अन्नपूर्णले। जब गङ्गाबहादुर रायमाझी पछाडि छन् त्यस पछाडि समस्या देखिन्छ हेलौसामा। फेरि पनि सबिनको त्यो प्रहार थियो भने डिफेन्समा गङ्गा यो चलाकीपूर्ण खेल, तथापि त्यो आउट जोनको बल पनि लिन पुगेका थिए करण दर्नाल। करण, यो उत्कृष्ट डिफेन्स, यो मौका छ हेलौसालाई। एल्सनको रिसिभमा अब हेरौँ। भक्त भुजेल सिधै हावामा त्यो आउट जोनमा प्रहार गरिदिन पुगे।
फेरि पनि राम्रो रिलिजको साथ नम्बर थप्न सफल पाटीगाउँ नम्बर 17 भने हेलौछा नम्बर 20।
2 अङ्कले 3 अङ्कले मात्रै अगाडि छ हेलौसा।
लगातार सर्भिस गर्दै पाटीगाउँबाट एल्सन राईले
यो अप्सनको सर्भिस आउनुको निम्ति कर्नरबाट पनि सुन्दर प्रहार थपेका थिए भने यो सर्भिस पनि रहनेछ सबिनबाट।
नम्बर 21 भने पाटीगाउँ नम्बर 17।
जर्सी नम्बर 5 ब्याक जोनमा सहजै सबिन त्यो बललाई कब्जामा राख्दै अर्को मौका माइनस बलको। वाह,
नम्बर हेलौछालाई हेलौछा नम्बर भने पाटीगाउँ नम्बर 17।
एल्सन तामाङ यो प्रहारलाई मान्नै पर्छ, त्यो मौका प्राप्त गरेका थिए एल्सनले। उत्कृष्ट डिफेन्स
उत्कृष्ट डिफेन्स हेलौछाबाट
सुमन तामाङको।
स्पाइक गरेको छ।
सिङ्गल ब्लकमा यो पटक फाइदा उठाए जर्सी नम्बर 5 का अन्नपूर्णका खेलाडी।
नम्बर 4 पाटीगाउँलाई पाटीगाउँ नम्बर 18 भने हेलौछा नम्बर 22। सर्भिसमा पाटीगाउँ
आउटबल प्रहार गर्न पुगे एल्सन।
स्पाइक आउट भए सँगसँगै नम्बर पाटीगाउँलाई पाटीगाउँ नम्बर 19 भने हेलौसा नम्बर 22।
एल्सनको यो कमजोरीले निकै अगाडि आइपुगेको छ अन्नपूर्ण। जुन अग्रता 6 अङ्कको अग्रता छोडेर पछाडि गएका थिए गङ्गा रायमाझी, तर त्यो अग्रतालाई घटाइसकेको छ अन्नपूर्णले र यो पटक भक्त भुजेल यो अङ्क दिलाउनको निम्ति चलाखीपूर्ण खेल खेलेका थिए भक्त र सर्भिसमा पनि रहनेछन् भक्त, माफ गर्नुहोला सङ्गम गुरुङ छन् सर्भिसमा।
हेलौसालाई 23 भने पाटीगाउँ नम्बर
सङ्गमको यो सर्भिसमा रिसिभमा समस्या देखियो अन्नपूर्णको लागि।
भएको थियो तर नियन्त्रण हुन सकेन हेलौसालाई। 24 सेट पोइन्ट भने पाटीगाउँ नम्बर 19।
24 अङ्कको साथमा हेलौसा यो दोस्रो सेटको सेट पोइन्टमा छ। के गर्न पुगे करण दर्नाल यो मोमेन्टमा आइपुगेर करणको यो मिस्टेक।
नम्बर हेलौसा नम्बर 25 भने पाटीगाउँ नम्बर 19। 19को विरुद्ध 25ले आफ्नो सेट हात पारेर हेलौसाले 2 सेट आफ्नो हातमा सफल भएको छ भने पाटीगाउँ 0।
अन्तत यो दोस्रो सेट पनि हेलौसाले आफ्नो पक्षमा सुरक्षित गराउँदै 2-0 को अग्रता हेलौसाले लिएको छ। र अब खेल्नेछ हेलौसा लेफ्ट ह्यान्ड साइडको कोर्टबाट। अन्य थुप्रै खेलहरू बाँकी नै छन्, महिलातर्फको पुरुषतर्फको। त्यसर्थ पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अनुरोध गर्न चाहन्छु। अपेक्षा तामाङ भनेर लिलु पाखरिन तामाङले कमेन्ट गर्नुभएको छ। त्यसै गरी हेलौसा लिहान गङ्गे फुल पावर भनेर बागवीर तामाङ घिसिङ लेख्नुहुन्छ भने गेम हेर्दा 100% हेलौसाको जित हुनेछ भनेर रिदम तामाङले लेख्नु भएको छ।
यस पछाडिको खेल रिमझिम भर्सेस दलगाउँ। रिमझिम भर्सेस दलगाउँमा छ। त्यसैले सम्पूर्ण खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु।
मगर्नी माया पनि हेलौसा ओ भेरी नाइस भन्नुभएको छ, गुड लक भनेर लेख्नुभयो। त्यसै गरी आशिष राई पनि हेलौसालाई जितको शुभकामना भनेर लेख्नु भएको छ। थुप्रै साथीहरू यति बेला कमेन्ट गरिरहनु भएको छ, तपाईँ कुन ठाउँबाट हुनुहुन्छ त्यो पनि लेख्नुहोला। र महिला र पुरुष दुवैतर्फको खेलको सेमिफाइनलको खेलहरू बाँकी नै रहेको हुँदा
रिमझिमको खेलाडी साथीहरूले स्टेजमा आएर सम्पर्क राखिदिन अनुरोध गर्दछु।
तपाईँहरू हामीसँगै रहनको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
रिमझिमको खेलाडी साथीहरू स्टेजमा आएर सम्पर्क गरिदिन अनुरोध गर्दछु।
हेलौसाले 2 सेट आफ्नो पक्षमा पारिसकेको छ। त्यसर्थ यो बेस्ट अफ फाइभको यो तेस्रो सेट हेलौसाको निम्ति निर्णायक सेट हुनेछ भने अन्नपूर्णलाई यो सेट जित्नै पर्ने दबाब हुनेछ अगाडिको यात्राको निम्ति, अन्यथा अन्नपूर्ण उपाधि होडबाट बाहिरिनेछ। यो क्वार्टर फाइनलको अन्तिम खेल पनि हो। दाई बोयाबाट हेर्दैछु है भनेर मगर्नी मायाको कमेन्ट प्राप्त भएको छ। मनोज गुरुङ पनि कुन गेम हो यो भनेर लेख्नु भएको छ। यो क्वार्टर फाइनलको अन्तिम क्वार्टर फाइनलको खेल हो र बेस्ट अफ फाइभको खेलमा हेलौसाले दुईवटा सेट जितिसकेको छ।
क्वार्टर फाइनल दोस्रो सेट पनि हेलौसाले हात पार्न सफल भएको छ र तेस्रो सेटमा चलिरहेको छ।
अन्नपूर्ण अहिलेसम्म कुनै पनि सेट जित्न सकेको अवस्था छैन। पुरस्कार राशि कति छ होला जानकारी पाउन भनेर उपेन्द्र गार्देनले लेख्नु भएको छ। पुरस्कार राशि जम्मा फर्स्ट प्राइज नगद रु 30,000 छ।
लाइभ स्ट्रिममा चालु गराएर गरिदिनु हुन अनुरोध गर्दछु।
त्यसै गरी दोस्रो हुनेले प्राप्त गर्नेछ नगद रु 20,000 एवं रीतले पुरस्कार राशि छुट्याएको छ।
र भक्त भुजेलको यो सर्भिस रहनेछ हेलौछाबाट। यो पहिलो सर्भिस तेस्रो सेटको। गौरव तामाङ म पनि मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। ओके, तपाईँहरूको कमेन्ट केही बेरमा लिउँला। बागवीर तामाङ, हेलो सूर्यदाई नमस्कार, भोजपुरको काफले घर भई अहिले चाहिँ मलेसियाबाट हेर्दैछु, हेलौछाको टिमलाई गुड लक भनिदिनुहोस् न है भनेर लेख्नु भएको छ। ओके, धन्यवाद यहाँलाई पनि कमेन्टको लागि। मेरा आवाज अलिकति झ्यारझ्यार आएको छ भनेर धेरै साथीहरूले मलाई हिजो अफेयरमा कुराकानी हुँदा हाम्रो खास गरेर मेरो क्यामेराम्यान भाइ सङ्गमले मलाई जानकारी गरिरहेको अवस्था थियो। आज कस्तो छ तपाईँहरूले जानकारी गराउनु होला है। भक्त भुजेलको यो सर्भिस,
तेस्रो सेटको सर्भिस हेलौछा। सर्भिस नम्बर बाह्र हेलौछा नम्बर 1 भने पाटीगाउँ नम्बर 0।
अप्सन राई यो पहिलो प्रहार जालीमा अप्सनको सर्भिस, दोस्रो सर्भिस रहनेछ भक्त भुजेलको। अप्सन फेरि पनि ब्लकमा प्रहार गर्न पुगे, यो दोस्रो मौका थियो। ब्लक उफ्रिन नभ्याइने अप्सनको प्रहार त रह्यो, तर पनि रिसिभमा हेलौछा डिफेन्समा निकै तगडा देखिन्छ र जस्तो सुकै परिस्थितिमा पनि त्यो डिफेन्स छोड्नेवाला छैन हेलौछाले। अन्तत यो पटक करण दर्नालको यो चलाकीपूर्ण अङ्क हेलौछालाई
उत्कृष्ट ब्लक पाटीगाउँ नम्बर 1 भने हेलौछा नम्बर 1 बराबर।
रिसिभमा निकै कठिन रह्यो। करणको यो चलाकीपूर्ण अङ्क हेर्न सक्छौँ हामी रिप्लेमा पनि। तेस्रो सेटको यो पहिलो अङ्क हो अन्नपूर्णको लागि। शानदार प्रहार गङ्गा रायमाझी, गङ्गा रायमाझी तेस्रो सेटमा आइपुगेर पनि आफ्नो लय बिगारेका छैनन् गङ्गाले।
फेरि पनि हेलौछालाई हेलौछा नम्बर 2 भने पाटीगाउँ नम्बर 1।
2 अङ्कको अग्रता छ उसलाई, यसरी 1 अङ्कको अग्रता भने अङ्क बराबरीको अवस्थामा छ।
हेलौछाको प्रत्यक्ष प्रसारण रेडियो मञ्जुश्री
यो पटक सर्भिस एरर हुन पुगेको छ हेलौछाबाट।
प्रयास गरिरहेको छौँ। पूर्ण साथीहरूले हेरेर लाइक सेयर गरिदिन अनुरोध गर्दछु।
करणको सर्भिस रहनेछ अन्नपूर्णबाट। सबिन यो ब्लकमा प्रहार गरेर के गर्न पुगे सबिनले,
उत्कृष्ट ब्लक बाहिर असफल। पाटीगाउँ नम्बर 3 भने हेलौछा नम्बर 2। नम्बर 3 भने पाटीगाउँ नम्बर
ब्लकलाई भ्यौ पाउन पनि निकै हम्मे हम्मे परिरहेको थियो। असीम चौलागाई, असीमको यो प्रहार राई रहनेछन् सर्भिसमा। 1 अङ्कले अग्रता कायम राखेको छ अन्नपूर्णले तेस्रो सेटमा। वाइट बलमा ब्याक जोनबाट अप्सन सबिन, सबिन एकपछि अर्को प्रहार ब्लक बारमा
नम्बर फेरि पनि पाटीगाउँलाई पाटीगाउँ नम्बर 5 भने हेलौछा नम्बर 3। खेलाडी र टिम प्रशिक्षक बाहेक अरू दर्शकहरू
सन्तुष्ट छैनन् सबिनको त्यो पर्फर्मेन्सप्रति गङ्गा रायमाझी।
अलिक टाढो बसिदिन अनुरोध गर्दछु।
यहाँ झुकिन पुगे, यहाँ झुकिन पुगे अन्नपूर्णका खेलाडीहरू।
कोर्ट बीको साथीहरू,
यो कन्फ्युजनले घाटा पुर्यायो अन्नपूर्णलाई।
तपाईँहरू कोर्ट बीको दर्शकवृन्द खेलाडी र
हेर्नुहोस् यो दोस्रो बलमा यो सम्धि ढोकाई
खेलाडीलाई
असमर्थ रह्यो। जर्सी नम्बर 5 अन्नपूर्णबाट।
नम्बर हेलौछालाई हेलौछा नम्बर 5 भने पाटीगाउँ नम्बर 5।
सेटरको कमजोरी त थिँदै थियो, त्यसमा पनि स्पाइकरको त्यो कमजोरी हुन जरुरी छैन। गङ्गा रायमाझीको सर्भिस, अप्सनको रिसिभमा यो पटक
नम्बर फेरि पनि पाटीगाउँलाई पाटीगाउँ नम्बर 6 भने हेलौछा नम्बर 5।
अङ्क दिलाउँदै इभन राई थिए त्यो अङ्कको निम्ति भने यो सर्भिसमा असीम चौलागाई। ब्लकबाट फर्किँदै गर्दा पनि अझ भक्तले त्यहाँ लाइन क्रस गर्न पुगेका थिए।
भने हेलौछा नम्बर 5।
अन्नपूर्णलाई यो अङ्क। फितलो प्रहार, निकै दुःखले करणले त्यो बल त लिएका थिए।
थियो तर सर्भिस नपुगिसकेका छ हेलौछालाई हेलौछा नम्बर 6 भने पाटीगाउँ नम्बर 4।
रिसिभमा करणले दुःख गरेका थिए, तर पार्टनरले त्यो दुःखलाई बुझ्न सकेनन्। यो हामी देख्न सक्छौँ। यो कटाउनु जरुरी हुन्थ्यो यो बल।
फेरि पनि लगातार अङ्क थप्दै हेलौछा बराबरी स्कोरमा आइपुगेको छ।
फेरि पनि हेलौछालाई हेलौछा नम्बर 7 भने पाटीगाउँ नम्बर 7 बराबर।
सबिन तामाङको सर्भिस रहनेछ। यो गल्ती जर्सी नम्बर 5, त्यति राम्रो सेटअप त थिएन, तर सेटअप राम्रो नभइरहँदा पनि अझ मेहनत गर्नुपर्ने थियो।
क्रस हुन सकेन त्यसैले नम्बर हेलौछालाई हेलौछा नम्बर 8 भने पाटीगाउँ नम्बर
राम्रो अङ्क रञ्जन राईबाट अन्नपूर्णलाई, बराबरी अवस्थामा छ अन्नपूर्ण।
एल्सन राईको उत्कृष्ट प्लेस सँगसँगै नम्बर थप्न सफल पाटीगाउँ, पाटीगाउँ नम्बर 8 भने हेलौछा नम्बर 8 बराबर।
इबनको यो सर्भिस थियो, शानदार एल्सन, शानदार प्रहार।
एल्सन तामाङको सँगसँगै नम्बर थप्न सफल हेलौछा, हेलौछा नम्बर 9 भने पाटीगाउँ नम्बर
त्यति पावरफुल स्पाइक त थिएन, तर खाली ठाउँमा उपयुक्त प्रहार गर्न पुगेका थिए एल्सन तामाङ। सर्भिसबाट नै अर्को अङ्क एल्सन बटुल्दैछन् हेलौछाको निम्ति।
फेरि पनि नम्बर हेलौछालाई हेलौछा नम्बर 10 भने पाटीगाउँ नम्बर
2 अङ्कको अग्रता फेरि पनि, माफ गर्नु होला एल्सन थिएनन्, अहिले सर्भिसमा थिए सङ्गम गुरुङ। सुन्दर प्रहार, बलमा फेरि अप्सनले के गर्न पुगे यो अप्सन।
अप्सन क्रस हुन सकेन नम्बर त्यसैले हेलौछालाई हेलौछा नम्बर 11 भने पाटीगाउँ नम्बर 8।
सेटर र स्पाइकरको यो तालमेल मिल्न सकिरहेको अवस्था छैन। 11-8 को अवस्थामा छ यो तेस्रो सेटको खेल। सङ्गम गुरुङको यो सर्भिस थियो, फेरि जर्सी नम्बर 5 का खेलाडीले सायद छक्याउने प्रयत्न त थियो, तर आउट जोनमा खसेको छ त्यो बल।
सँगै नम्बर हेलौछालाई हेलौछा नम्बर 12 भने पाटीगाउँ नम्बर 8।
सर्भिसमा रहनेछन् सङ्गम।
4 नम्बरको अग्रतामा हेलौछा।
सङ्गमको सर्भिस निकै भारी हुन गयो अन्नपूर्णलाई।
फेरि पनि नम्बर थप्न सफल हेलौछा 13 भने पाटीगाउँ 8।
13-8 को अवस्थामा यो खेल आइपुगेको छ।
खेलाडी र खेल प्रशिक्षक बाहेक अरू दर्शकहरू बाहिर गएर बस्न अनुरोध गर्दछु। दर्शक श्रोताहरू अलिक परतिर परतिर गएर बसिदिन अनुरोध गर्दछु।
सङ्गम गुरुङ सर्भिसमा छन् हेलौछाबाट। निकै मेहनत गरेका थिए करणले, तर सफल रहेनन् करण।
पनि हेलौछालाई हेलौछा नम्बर 14 भने पाटीगाउँ नम्बर 8।
6 अङ्कको अग्रता छ। वाह, जवाफी फायर एल्सन तामाङबाट हेलौछाको निम्ति यो अङ्क।
साथसाथै नम्बर थप्न सफल हेलौछा, हेलौछा नम्बर 15 भने पाटीगाउँ नम्बर 8।
यो माइनस बलको सदुपयोग गर्दै, ओ माइनस बल होइन, रिसिभमा आएको दोस्रो बल नै एल्सनले प्रहार गरेका थिए।
खेल भने हुन गइरहेको छ, त्यसैले खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु।
प्लेसमेन्ट,
नम्बर हेलौ पाटीगाउँलाई पाटीगाउँ नम्बर 9 भने हेलौछा नम्बर 15।
अप्सनको यो प्लेसमेन्ट अङ्कमा परिणत भइसकेको छ भने जसमा 5 का खेलाडी छन् सर्भिसमा। 6 अङ्कले अझै पनि हेलौछा अगाडि नै छ। यो तेस्रो सेटमा पनि दुईवटा सेट हेलौछाले आफ्नो पक्षमा पारिसकेको छ।
सर्भिसमा
अप्सन, यो केयरलेस अप्सनबाट सायद त्यो बल कटाइरहँदा पनि केही अप्ठ्यारो परिस्थिति हेलौछालाई सिर्जना गर्न खोजेका थिए।
नम्बर त्यसैले हेलौछालाई हेलौछा नम्बर 16 भने पाटीगाउँ नम्बर 9।
त्यो हाई बल अप्सनबाट आउट जोनमा खसेको छ। सङ्गमको यो सर्भिस, माफ गर्नुहोला भक्तको सर्भिस थियो भने फेरि पनि अङ्क थप्दै हेलौछा।
फेरि पनि हेलौछा नम्बर 17 भने
भक्त भुजेल यो सर्भिसमा यो अङ्क भने अन्नपूर्णको निम्ति।
नम्बर पाटीगाउँलाई पाटीगाउँ नम्बर 10 भने हेलौछा नम्बर 17।
यो विद्युतको वायर र इन्टरनेटको वायरले बेला बेलामा खेलाडीहरूलाई डिस्टर्ब गरिरहेको अवस्था छ। रञ्जन राईको यो सर्भिस रहनेछ।
पाटीगाउँबाट अर्थात् अन्नपूर्णको पाटीगाउँबाट यो सिधै आउट जोनमा रञ्जनको यो सर्भिस पनि आउट जोनमा खसेको छ भने अब हेलौछा 8 अङ्कको अग्रताको साथमा तेस्रो सेटमा पनि अब्बलता प्रस्तुत गर्दै राम्रो होपको साथमा खेलिरहेको छ र अन्नपूर्ण रिकभर गर्ने कोसिसमा त छ, तर कमब्याक हुनु निकै कठिन भइरहेको छ अन्नपूर्णलाई।
पार्टी गाउँ नम्बर 20 आउट भइसक्नुभयो। नम्बर हेलौछा, हेलौछा नम्बर 11 भने पार्टी गाउँ नम्बर 6। अप्सन राईको स्पाइक सँगसँगै मौका बनाउन सफल।
लामो समय पछाडि यो सान्त्वनाको अङ्क थपेका छन् अप्सनले यो सुन्दर प्रहारको साथमा।
पार्टी गाउँ नम्बर 11 भने हेलौछा नम्बर 12।
सर्भिसमा करण रहनेछन्। करण सर्भिसमा अन्नपूर्णबाट। करणको यो घातक सर्भिस, तर फेरि घातक प्रहार थप्दै वाह गङ्गा रायमाझी, गङ्गा रायमाझी जस्तालाई त्यस्तै ढेँडोले निस्दै यो पावरफुल स्पाइकको साथमा हेलौछालाई अङ्क दिलाएका थिए।
स्पाइक गर्दै हेलौछाले एक नम्बर थपेर नम्बर 19 बनाएको छ भने पार्टी गाउँ नम्बर 11।
कन्ट्रोल असीम चौलागाईबाट, त्यसको फाइदा हेलौछालाई।
रोक्न सकेका नम्बर त्यसैले हेलौछालाई नम्बर 20 भने पार्टी गाउँ नम्बर 11।
9 अङ्कको अग्रताको साथमा हेलौछा खेलिरहेको छ। यो सर्भिस रहनेछ हेलौछाबाट सुमन तामाङको।
सर्भिसमा हेलौछाबाट सुमन तामाङ। पार्टी गाउँबाट खेलाडी परिवर्तन, जर्सी नम्बर आउट
असीम चौलागाईलाई बेन्चमा राखेर अन्नपूर्णले अर्को खेलाडी प्रवेश गराएका छन्, जसमा छका भने अप्सन फेरि पनि सर्भिसमा छन्।
अप्सन राईको
मैले करण भन्न पुगेछु क्यारे है, अप्सन राईको त्यो प्रहार थियो।
गङ्गा राईमाझीको उत्कृष्ट स्पाइकको साथसाथै नम्बर हेलौछालाई नम्बर 21 भने पार्टी गाउँ नम्बर 12।
गङ्गा रायमाझी उत्कृष्ट प्रहार, फेरि पनि हेलौछालाई यो अङ्क।
बल
21-12 को अवस्थामा छ यो तेस्रो सेटको खेल। गङ्गाबहादुर रायमाझी सर्भिसमा छन्। सर्भिसबाट नै यो अङ्क गङ्गा 10 अङ्कले अगाडि छ। अब लगभग मोटामोटी हेलौछा सेमिफाइनलको यात्रा पक्का गर्ने लक्षणको साथमा खेलिरहेको छ भने अन्नपूर्णले मेहनत गरेको खण्डमा अझै पनि प्रगति गर्न सक्छ। जर्सी नम्बर 5 अङ्क दिलाउँदै अन्नपूर्ण पाटीगाउँको लागि इबन राई रहनेछन् सर्भिसमा। व्हाइट बलमा अप्सन ब्याक जोनबाट यो सुन्दर प्रहारको साथमा अङ्क थप्दै अन्नपूर्णलाई।
अप्सन राईको पार्टी गाउँ नम्बर 14 भने हेलौछा नम्बर 12।
हामी रिप्लेमा पनि हेर्नेछौँ अप्सनको यो प्रहार। 23 अङ्कको साथमा खेलिरहेको छ हेलौछा।
23 भने पार्टी गाउँ नम्बर 14।
सबिन तामाङ छन् सर्भिसमा हेलौछाबाट। वाह, यो माइनस बलको सदुपयोग गर्दै भक्त भुजेल हेलौछालाई अङ्क दिलाउँदै थिए।
नम्बर फेरि पनि हेलौछालाई लास्ट 24 बनाएको छ भने पार्टी गाउँ नम्बर
म्याच पोइन्टमा छ हेलौछा र 14 अङ्क ब्लकबार पनि भत्काउँदै यो सान्त्वनाको अङ्क थपेको छ अन्नपूर्णले।
पार्टी गाउँलाई पार्टी गाउँ नम्बर 15 भने हेलौछा नम्बर 14।
जर्सी नम्बर 5 को त्यो प्रहारमा भने सर्भिसमा रहनेछ अन्नपूर्णका जर्सी नम्बर 6 का खेलाडी छन्। सर्भिस एरर हुन पुगेको छ। अन्तत यो अङ्क दान गर्दै
नम्बर हेलौछाले एक नम्बर 25 बनाउन सफल भएको छ भने 15को विरुद्धमा 25 पुर्याउन हेलौछाले हेलौछाले जुन सेटलाई आफ्नो हात पार्न सफल भएको छ र हेलौछाले पार्टी गाउँलाई
अन्नपूर्णले क्वार्टर फाइनलबाट नै आफ्नो यात्रालाई पूर्ण विराम दिएका छन् यो संस्करणको लागि। 3-0 को सोझो सेटमा
पराजित गर्दै फाइनलको सेमिफाइनलमा प्रवेश गरेको छ।
अन्नपूर्णलाई पराजित गर्दै हेलौछा सेमिफाइनलको यात्रा तय गरेर अगाडि बढिसकेको छ भने केही बेरमा सेमिफाइनलको अर्को खेल हुनेछ। त्यो सेमिफाइनलको पहिलो खेल लिएर पनि
ग्राउन्डमा नानी आइदिन अनुरोध गर्दछु।
मैदानमा आउने क्रममा देखिन्छन्। अब दलगाउँको खेल रहनेछ, यो जानकारी मैले गराउँदै हामी केही बेरमा भेट्नेछौँ, हामीलाई पर्खेर बस्नुहोला।